अब 22 दिनमा चाहिँ यो तपाईँहरूले देख्नुभयो, यो पछाडिपट्टिको वाल चाहिँ यहाँ अज्याङले लाउनु भएको। 22 दिन मान्छेले आफूले सित्तैमा खटेर यो पर्यावरणकै लागि हो।
तपाईँहरूको यस्तो यस्तो दामी इनिसिएटिभ लिइरहेछ, भिजन दामी खोजन दिएको छ नि, होइन?
तर यो बार चाहिँ भविष्यलाई बचाउने बार हो, जुन चाहिँले चाहिँ आज हाम्रो भावी पिँढी भविष्यलाई बचाउँछ। किनभने चाहिँ यो रुखपात चाहिँ सबै भविष्यलाई हो।
यहाँ हाम्रो अजङले चाहिँ कतिवटा 3टा स्पोन्सर होइन।
यो सेक्रिफाइस चाहिँ आज, मतलब आजको दिन चाहिँ सेक्रिफाइस चाहिँ हाम्रो आनन्द तपाईँहरूले चाहिँ यो गर्नुभएको र हामीले अब हेल्प गरेको चाहिँ यो चाहिँ आजको लागि भन्दा पनि भविष्यको लागि हो।
भाउजू धन्यवाद तपाईँलाई पनि, आउनुपर्छ है फेरि पनि, एकदम एकदम। फेरि यो हरियो परियो देखिरहने चारैतिर यो ठाउँलाई चाहिँ किम्बु गैरो भनेर पनि सम्बोधन गरिन्छ। अनि तपाईँहरूले हिजोको भ्लगमा देख्नुहुँदै थियो, हामीहरू स्याप्लिङ्सहरू लिएर आएको थियौँ है, र आज चाहिँ त्यही स्याप्लिङ्सहरू चाहिँ यहाँ रोपन हुँदैछ। लगभग 40 पिपल चाहिँ यहाँ प्लान्टेसनको लागि आएको छ। यहाँ तल तल प्लान्टेसन हुँदैछ, म त्यो जग्गातिर लिएर जाँदैछु। यहाँ तलतिर तपाईँहरूले देख्नुहुँदैछ। र एउटा इन्भाइरोमेन्ट डे भन्छ नि, प्लान्टेसन गर्छ नि एउटा इन्भाइरोमेन्ट डेमा। मलाई चाहिँ त्यो इन्भाइरोमेन्ट डेमा मात्रै चाहिँ प्लान्टेसन गर्नैपर्छ भन्ने पनि मलाई उचित लाग्दैन। किनभने हो एउटा तय गरेको छ कुनै पनि एउटा इन्भाइरोमेन्ट डे, त्यो एक दिन सबैले एउटा इन्भाइरोमेन्टलाई सोच्ने दिन हो। तर म चाहिँ के भन्छु भन्दाखेरि तपाईँ कोहीले कुनै पनि दिन एउटा इन्भाइरोमेन्टको लागि एउटा राम्रो काम गर्नुहुन्छ भने, इन्भाइरोमेन्टको लागि फाइदा हुने काम गर्नुहुन्छ भने त्यही दिन चाहिँ तपाईँको इन्भाइरोमेन्ट डे हो। तपाईँको वृक्षारोपणै गर्नुपर्छ भन्ने पनि छैन। एउटा अफ सिजनमा तपाईँलाई इन्भाइरोमेन्टलाई एउटा शुद्ध हुने कुनै पनि कामहरू गर्नुहुन्छ भने त्यो दिनै तपाईँहरूको इन्भाइरोमेन्ट डे हो। हामीहरू सबैजना जम्मा भयो। यसले सबै रेडी गरेछ। कतिजना छ मिल्छ मान्छे
35-30 जना हुनु आँट्यो, अझै आउँदैछ।
आउँदैछ है। र मेन पर्सन यो पनि हो, यहाँको रेस्पोन्सिबिलिटी चाहिँ यसले निभाएको थियो। सबैजना जम्मा भएको छ प्लान्टेसनको लागि चाहिँ।
डिलमा लगाउने ठिकै भाइ।
हानुम खामरी यता निकै गर्नुभयो होला है हानुमले प्लान्टेसन।
मैले होइन, उहाँ तलतिर लाउँदै।
ए हजुर,
उहाँ छ, निकै ठुलो भएको छ।
ए हजुर हजुर। यहाँ हाम्रो हानुमले चाहिँ आफ्नै प्लान्टेसन पनि गरेछ। उहाँले गरेको प्लान्टेसन हेरिदिउँ। यो चाहिँ कुन चाहिँ हो? ए यहाँनिर पिपल। कति साल भयो हानुमले?
बाख्राले खाएर नभए यो ठुलो हुन्छ। 3 साल 4 साल भयो नि।
ए 3, 4, 4, 5 यतापट्टि।
यो हजुरले रोपेको?
ए यहाँ तल हाम्रो अज्याङ माइला।
हजुर। त्यो उहाँले खिचेको हुँदै भएन।
ए हजुर हजुर। म यहाँ हाम्रो सामेल भाइकोबाट यो तल चाहिँ रम्फू खोला हो, बारम्बार देखाइरहेको छु। जब जब गाउँ आउँछु तब यो दृश्यहरू मेरो ब्लगमा धेरैचोटि क्याप्चर भएको छ। अज्याङ खामरी, यहाँ अज्याङले सबै यो तपाईँले प्लान्टेसन गर्नुभएको नि है?
हो,
कति साल भयो अज्याङले यो गर्नुभएको?
यो रोपेको त भयो होला 13-14 वर्ष।
14 वर्ष नि। 14 वर्षमा चाहिँ हाम्रो अज्याङ भन्ने चाहिँ मामा हो लेप्चा भाषामा। यो यत्रो बनाउनु भएको छ। योहरू पनि सबै तपाईँले गर्नुभएको है
यो अम्बकहरू, यो आँपहरू, यो फुलहरू कटार लिएर रोप्यो, यत्रो यत्रो कटार लिएर रोप्यो, अन्त जम्मै मऱ्यो।
यो? हजुर, सबै मऱ्यो। तर यो जग्गा अलिक सुकौरै जग्गा छ नि त है हजुर, सुकौरो, यहाँ ढुङ्गै ढुङ्गा छ।
सुकौरो मुनि माटो छैन है। यो ढुङ्गा निकाल्दाखेरि मैले यो झन्डै मलाई यो देवाल लगाउन चाहिँ 1 2 3 4 5वटा वाल लगाउनलाई 22 दिन
हजुर हजुर, 22 दिन।
टक्कै लाग्यो।
आम्मा,
बिहानदेखिको खाजा लिएर ढुङ्गा निकाल्दा फुटाउँदा।
हजुर। अब 22 दिनमा चाहिँ यो तपाईँहरूले देख्नुभयो, यो पछाडिपट्टिको वाल चाहिँ यहाँ अज्याङले लाउनु भएको। 22 दिन मान्छेले आफूले सित्तैमा खटेर यो पर्यावरणकै लागि हो। हेर्नुहोस्, यो उमेरमा पनि हाम्रो अज्याङले चाहिँ पर्यावरणको लागि यति साह्रो यो गर्नुहुन्छ। योहरू पनि सबै उहाँले नै वृक्षारोपण गर्नुभएको। यहाँ एउटा थप चाहिँ आयो, आजको प्लान्टेसन भएछ। यहाँ एउटा भन्नु नै हो भने एउटा सानो तपाईँको यहाँ गार्डनै बनाएको छ भनौँ न है।
फलको रुखहरू रोपेछ। दिन काम स्टार्ट भएको छ अहिले चाहिँ।
हजुर।
यहाँ हाम्रो दाजु हुनुहुन्छ। नमस्कार दाजु।
हजुर।
हाम्रो थेबा दाजु, गाउँको दाजु बिचरा हाम्रो दाजु।
हजुर।
जे होस् मन हाम्रो खुसी छ है।
मन हाम्रो खुसी छ।
नानीहरू पनि आइपुगेछ आज चाहिँ।
नानी पनि छ, नानी लड्छ उता उँधो।
उँधो उँधो नजानुहोस् ल।
उँधो लड्छ, त्यहाँ लडेर तल पुग्छ।
अहिले हामीहरू पूर्विम भ्यू पोइन्टमा छौँ। यो जग्गालाई चाहिँ हामीले विशेष हामीले यो पयुङ ल्याएको चाहिँ के को लागि भन्दाखेरि यो जग्गालाई सिनेरी होस् इन फ्युचर भनेर चाहिँ we are planning है। अन्त यहाँनिर हाम्रो भिजन। यसरी हाम्रो ससानो नानीहरू पनि यहाँनिर बाँस बोकेर आउँदैछ। त्यो माथि भित्ता भित्तातिर पनि सेसन हुँदैछ। काम गर्नेहरूको लागि स्प्राइट। यहाँ हाम्रो अजङले चाहिँ कतिवटा तिनवटा स्पोन्सर होइन, हेर्नुहोस् हाम्रो अजङबाट के छ खाजा। अजङले खाजा गर्नुभएको छ स्पोन्सर। हाम्रो अजङले चाहिँ काम गर्नेहरूको लागि यहाँ हामीहरू आएको छौँ। यहाँ चाहिँ दोकान छ है यहाँनिर। जङ्गली मल पुरा निस्किन्छ नि अहिले। अरू त सबै मिलाएको होला केटाहरूले। प्लान्टेसन ड्राइभमा हाम्रो लोपन, हाम्रो लोपनले चाहिँ खानाको बन्दोबस्त गरिदिएको छ होइन, खाजाको। हेलो आदिक भाइ, ठिकै छौ? ल अन्त हामी चाहिँ अब यहाँबाट सबै सामानहरू लिएर जाँदैछौँ।
युवाहरू गाउँलेहरू चाहिँ अहिले यहाँनिर वृक्षारोपण गर्ने हामीले सरसल्लाह गरेका थियौँ र यो जति पनि उजाड भएको रहेको जमिनहरू छ, यो फरेस्ट ल्यान्डहरू छ, यसमा चाहिँ हामी रुखहरू रोपेर आउने दिनहरूमा यस्तो कार्यक्रम गर्दै जाने। अनि अहिले सरकारको पनि मुहिम यही छ, मेरो रुख मेरो सन्तति। सम्माननीय मुख्यमन्त्री महोदयले पनि यसमा धेरै जोड दिनु भइरहेको छ, सरकार पनि लागि परेको छ, विभाग लागि परेको छ। त्यस्तै गरेर किन हामी गाउँले पनि पछि रहनु भन्ने उद्देश्यले हामी पनि आफ्नो मनबाटै हामीले आफ्नो भोलिन्टियरली हामीले अब एक एकजना घरबाट यसरी निस्केर चाहिँ हामीले आज वृक्षारोपण गर्दैछौँ। र यो वृक्षारोपण गर्नाले गर्दाखेरि अब कतिवटा अहिले जलवायु परिवर्तन हुँदैछ, जसको कारणले धेरै अब बाढहरू जस्तो पानी एकदमै जस्तो पहिलाभन्दा ज्यादा वर्षाहरू हुँदैछ। त्यसको कारणले गर्दा धेरै घरबारहरू हाम्रो गाउँ जमिनहरू धस्केर जाँदैछ, घरहरूमा त्यस्तो धेरै असर व्यापक क्षतिहरू हुँदैछ। त्यसैले गर्दाखेरि सायद हुनसक्छ यो रुखहरूको धेरै कमी भएर होला, ठुला ठुला रुखहरू छैन अहिले। र त्यसले गर्दाखेरि जुन चाहिँ क्लाइमेटलाई एउटा लेभलमा राख्ने जुन चाहिँ राख्थ्यो त्यो अहिले हुन नसकेको कारणले पनि हुनसक्छ। धेरै कल कारखानाहरू फ्याक्ट्रीहरू धेरै आएको छ र धेरै प्रदूषित छ र त्यसलाई पनि कन्ट्रोल गर्नुको लागि यो अब वृक्षारोपण एकदमै जरुरी छ। र अब त्यसै त हरियाली छँदैछ, तर भए पनि यसमा राम्रो राम्रो हामीले वृक्षहरू लाउनु सक्यो भने, ठुला ठुला रुखहरू लाउनु सक्यो भने त्यो रुखले एक त जमिनलाई पनि बलियो बनाउँछ, त्यसको जराले पक्रेर पहिरोहरू सम्भावनालाई धेरै कम हुन्छ र आउने जेनेरेसनलाई पनि राम्रो हुन्छ यो वृक्षारोपणले। हामीले घाँसको रुखहरू पनि रोपेको छ, जस्तो अहिले गाईबस्तुहरू बाख्राहरू चराउनु पाउँदैन, जुन चाहिँ रुख त्यो यो जग्गामा सुट गर्छ त्यही रुखलाई नै हामीले यहाँनिर त्यो ब्यालेन्स मिलाएर आज रोपण गर्दैछ। धेरै युवाहरू यहाँ माथि बसिरहनु भएको छ, सबै हाम्रो फरेस्टबाट पनि हाम्रो अधिकारीहरू आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ, उहाँहरूले पनि सपोर्ट गर्नुभयो। र हामी त गाउँले त अवश्य नै हामी सपोर्टको लागि हामी एक दिन आफ्नो के अरे यो इन्भाइरोमेन्टको लागि पर्यावरणको लागि हामीले डोनेट गर्दा के हुन्छ हामी, र त्यही भन्न चाहन्छु। र तपाईँहरूकोतिर पनि जतिजनाले हेर्नुहुँदैछ यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्।
नमस्कार सर।
एकछिन पछि अपडेट डिपार्टमेन्टबाट पनि है हाम्रो सर अफिसियल्सहरू आइपुग्नु भएको छ हाम्रो माझमा र हामी धेरै खुसी छौँ आज है हाम्रो यो इनिसिएटिभमा है।
यहाँ बस्नु नानीहरू।
हाम्रो डिपार्टमेन्टले चाहिँ त्यसले गर्दा चाहिँ पहिला त अलिक रुखपातले गर्दा थामेको पनि थियो, त्यो रोड खन्दाखेरि प्रायः ड्यामेज भइदियो।
अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ मुनितिर चाहिँ यता अब अझै अब यस्तो धेरै जग्गा छ, माथितिर पनि छ, तलतिर पनि छ। आज अलिकति कम्ती भयो, जहाँ चाहिँ माथिल्लो गाउँ तल्लो गाउँ पनि मजाले गर्नु पऱ्यो तलतिर भनेर। अब ठिकै छ, नेक्स्ट टाइम फेरि तपाईँहरूले एकदम हजुर
ठिकै छ। अर्को बाजी हामी सिडलिङ हामी यहाँ चाहिने कस्तो खालको लाउँदा हुन्छ तपाईँहरूलाई चाहिँ? कस्तो खालको
सर यो जग्गा नि सखुवा पनि दिनु मिल्छ, लामपातीहरू।
लामपातेहरू,
लामपाते सफा लामपातेहरू चाहिँ रम्फूबाट ल्याउनु सकिन्छ।
लामपाते चाहिँ सुट गर्छ एकदम सुटेबल छ
हजुर हजुर
यता त अब हाइटमा भयो, यता पाइन्छ मात्रै हुन्छ। लामपाते चाहिँ लाउनु बेस्ट हो।
हजुर।
हजुर लामपाते है दामी आएको छ नि लामपाते यहाँ त।
लामपाते यहाँ मुनि दामी दामी आएको छ नि,
हजुर आएको छ नि।
आएको छ है,
यहाँ मुनिपट्टि हेर्नुहोस् न, दामी आएको छ लामपाते।
है।
पहिला त्यो आफै उम्रिएको रहेछ कि, दामी छ।
ए लामपाती
हजुर, लामपाते
सफा त अब यहाँनिर
सफा त चाहिँ हुँदैन होला।
हजुर सफा चाहिँ त्यो लामपातेहरू चाहिँ साह्रै राम्रो हुन्छ।
लामपाते हुन्छ।
हजुर
अब तपाईँले कहिले गर्नुहुन्छ? हामी लामपाते प्रोभाइड गरिदिइहाल्छौँ रम्फूबाट, हुन्छ?
ए हजुर हुन्छ हुन्छ, त्यति गरिदिनु भयो भने
लामपाते चाहिँ रम्फूमा छ
यही सिजनमा गरेको राम्रो होला हौ।
यो सिजन अब टाइमै यही हो।
यो सिजन अब कहिले हुन्छ? 3-4 दिन पछाडि भन्नुहोस् न, हामी प्रोभाइड गरिदिइहाल्छौँ, हुन्छ?
ए हजुर, हुन्छ सर।
तपाईँहरूको यस्तो दामी इनिसिएटिभ लिइरहेछ, भिजन त हामी खोजेर पनि दिएको छ नि, होइन?
हजुर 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 त्यही त, यो अलिकति आफ्नै गाउँ सबैलाई नै हुने भनेर चाहिँ हाम्रो पनि एउटा सङ्कल्प एउटा आज आउने, किनभने अहिलेको हेर्नुहोस् न यो पानी पर्छ त्यस्तै घाम लाग्छ, त्यो अन्न त्यो के हो नसोचेको टाउकै फुट्ला जस्तो, यो यही त हो पल्युसन कोड भयो भए पनि
ल ल ल, हुने हुने अब भविष्यमा यही त छ हो नि। बेसी नि हाम्रोमा छ जस्तो आइदियो गुराँसहरू मुस्किल कहाँ
छ भने चाहिँ हामी कोही न कोही एकजना आइपुगिहाल्छ नि लिनुको लागि।
हुन्छ। बेसी त छैन होला, 15-20 वटा कति होला, त्यति चाहिँ एउटा गर्नुहोस् न ल।
हजुर हुन्छ हुन्छ, त्यति भए पनि हजुर हजुर हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ।
र यहाँ चाहिँ विभागकोहरू चाहिँ फर्किँदैछ। हामीहरूलाई यहाँ आएर हाम्रो कामहरू अलिकति हेरिदिनु भयो, सँगसँगै उहाँहरूले धेरैवटा कुरोलाई विचारहरू पनि बाँडेर अहिले चाहिँ फर्किनु हुँदैछ। यहाँ छ अब हाम्रो ग्रुपहरू यता छ। अब चाहिँ खाजा खाने टाइम भयो, यसलाई निकै भोक लाग्यो।
यसलाई पुरा भोक लागेछ भने
हाम्रो भाउजू, यस भाउजू,
भाइ यो चाहिँ बारेको छ हामीले है। र यहाँ चाहिँ सबै हामीले प्लान्टहरू लगाएको छौँ, स्याप्लिङ्सहरू लगाएको छौँ है। र यो बार चाहिँ अब तपाईँहरूले देख्नुहुँदै होला है, यो बाँसले बारेको छ, यो नर्मल्ली है, रफ टफ, किनभने हतार हतार पनि छ हामीलाई है। यहाँबाट अरू ठाउँ पनि हामी काम गर्नु जानुपर्ने छ। तर यो बार चाहिँ भविष्यलाई बचाउने बार हो, जुन चाहिँले चाहिँ आज हाम्रो भावी पिँढी भविष्यलाई बचाउँछ। किनभने चाहिँ यो रुखपात चाहिँ सबै भविष्यलाई हो, हाम्रो आउने साना नानीहरूलाई हो, आउने हाम्रो छोराछोरीलाई हो।
यस यस दामी।
सायद यसले आजको दिनमा हामीलाई नहोला, तर हामीले के कमाएर राखिदिनु। आज धनभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीलाई आजको दिनमा इन्भाइरोमेन्ट, एउटा वन रक्षण गरेर है, एउटा रुख बिरुवालाई प्रोटेक्ट गरेर राख्नु चाहिँ आज त्यो जतिको ठुलो धन चाहिँ सायद हामीले केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा हामीले यो है जग्गालाई बारेर राखेको छौँ, किनभने हाम्रो गाउँ बस्तीमा गाई बाख्रा पाल्नै पर्छ, गाई गोरु पाल्नै पर्छ, किनभने डे टु डे लाइफमा हामीलाई मलजल पनि बहुतै चाहिने जरुरी हुन्छ। किनभने हामी साग सब्जी मकै लाउँदाखेरि मलहरू चाहिन्छ, त्यसको लागि त हामीले बाख्रा केही गाई बस्तु त पाल्नु नै पर्छ। तर हामीले के उपाय चाहिँ लाउनु सक्छ भने उनीहरूलाई नचिर्नुको लागि त हामीले बार बार्नु सक्यो नि त। त्यसले गर्दा यो सानो बार बारेको छौँ। यो बार चाहिँ भविष्यलाई बचाउने बार हो। यो बार एउटा सिम्पल बार देख्नु हुँदै होला तपाईँले, तर यो चाहिँ भविष्य बचाउने बार हो।
र यहाँ धेरैजना भाइहरू हुनुहुन्छ होइन। यहाँ हाम्रो सामेल भाइलाई देख्दैछ। भाइ ल नमस्कार।
हेलो, नमस्कार।
भाइ आजको दिन है भाइले यहाँ प्लान्टेसन ड्राइभ गर्नु आउनु भएको छ, एक दुई शब्द राखिदिनुहोस् न।
यो प्लान्टेसन ड्राइभ चाहिँ अब हाम्रो आनुमलाई first of all thank you हो।
Thank you भाइ,
आनुमले इनिसिएटिभ गर्नुभएको, आनुम र मिन्स आनुमलाई फर्स्ट अफ अल धेरै धेरै धन्यवाद यो इनिसिएटिभ राखिदिनु भएकोमा।
thank
यो प्लान्टेसन ड्राइभ चाहिँ यति साह्रो राम्रो, अहिले अब हामीले यसको लाभ उठाउनु नसके पनि भविष्यको लागि चाहिँ एकदमै राम्रो हो। यो भनौँ भने यो सेक्रिफाइस चाहिँ आज, मतलब आजको दिन चाहिँ सेक्रिफाइस चाहिँ हाम्रो आनुम तपाईँहरूले चाहिँ यो गर्नुभएको र हामीले अब हेल्प गरेको चाहिँ यो चाहिँ आजको लागि भन्दा पनि भविष्यको लागि हो। आज चाहिँ यो चाहिँ अब भविष्यको लागि सेक्रिफाइस, यसको लाभ चाहिँ भविष्यमा धेरै राम्रो हुनसक्छ।
okay, thank you so much भाइ, thank
आयो भने जस्तो नि है।
लु यहाँ अब चाहिँ लास्ट फाइनल सेसन हाम्रो खाजाको लागि। खाजा चाहिँ हाम्रोमा आज हल्का खाजा छ, चिउरा झालमुरी।
पुरा भोक लाग्यो।
मलाई के भोक लाग्छ, मलाई लागिरहेछ नि भोक।
माथिबाट यसो सामान दिनु हुँदैन।
दाजु के खानुहुँदैछ?
ए पानी।
ए पानी रहेछ।
हुन्छ, अफर पनि रहेछ हौ। कस्तो छ? यहाँ कोल्ड ड्रिङ्क्सहरू पनि छ। कस्तो रहेछ? मिठो छ?
दामी। उसो भए यताले कोल्ड ड्रिङ्क्स अलिकति खान्छु म।
आजको हाम्रो लन्च चामल केलाएको जस्तो केलाउनु हुँदैछ।
भाउजूहरू लु सबैजनालाई बाँडेर लास्टमा तर निकै राखेछ नि तपाईँहरूले पो। प्लास्टिकहरू त निकै जम्मा परेको यहाँ देख्दैछु। मिठो रहेछ भाउजू?
आज जस्तो मजा त कहिले भएको थिएन है।
ए अँ
एकदमै राम्रो भयो आज प्लान्टेसन काममा काम गरेकोले गर्दाखेरि हो। मिठो पनि भयो, काम पनि राम्रो भयो।
राम्रो भयो है, सबैको लागि काम भयो है।
सबैको लागि समाजसेवी भयो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। अझै लास्टमा ए सबैलाई खाना दिइसकेर मात्रै खानुभयो भनेर thank you.
सबैलाई दिइसकेर मात्रै हामीले खानु पायो।
ल हुन्छ दाजु, धन्यवाद आइदिनु भएकोमा। ल
thank you so much दाजु, तपाईँलाई फेरि पनि यस्तो काममा तपाईँलाई बोलाउने छु। तपाईँ धेरै धेरै तपाईँले टाइम दिनुभयो, एकदमै thank you so much. अब धेरै यो पालि चाहिँ तपाईँको पनि एउटा भाउजू हेर्नु पाओस् हामीले पनि, तपाईँलाई कसो गर्नुहुन्छ भनेर।
गएको भाइ, ल thank you है सबैजनालाई। ल ल सबैजनालाई धन्यवाद। ल ल केटाहरू
हाम्रोबाट पनि धेरै धेरै धन्यवाद सबैजनालाई,
सबैजनालाई,
स्पेसली चिउरा, दालमुट, कोल्ड ड्रिङ्क।
सबैले स्पोन्सर हो। भाउजू धन्यवाद तपाईँलाई पनि, आउनुपर्छ है फेरि पनि, एकदम एकदम फेरि एकपल्ट गर्नुपर्छ लास्ट।
हामीलाई बोलाउनु, हामी पनि फेरि आउँछौँ।
ल By.
Bye bye.
हुन्छ वीरमान दाजु,
दिदी, हाम्रो टाटा कुन चाहिँ हौ?
ल सबैलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो ग्रुप चाहिँ सँगै जाने हो हामी चाहिँ, धेरै धेरै धन्यवाद।
ल thank you, तँलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि।
र हाम्रो हिजो हामीहरू प्लान ल्याउने मान्छेलाई पनि
त्यो तल लानु ल, यो पनि लैजान अन्त।
मुरी मुरी धन्यवाद। प्रकृतिको धेरै आशिष लागोस्। हस्त दर्शकबिन, यहाँहरूलाई आजको भ्लगमा यही प्लान्टेसनको विषय लिएर विषयवस्तुमा हामीले प्लान्टेसन गऱ्यौँ, प्रकृतिलाई एउटा उपहार पनि दियौँ र यो प्रकृतिलाई दिएको उपहारले आउने भावी पिँढीलाई लाभदायक होस् भन्ने कुराहरू यहाँ भाइहरूको पनि विचारहरूलाई तपाईँहरूको माझमा राखिसकेका छौँ।
स्वागत छ भने।
फेरि पनि आउने दिनहरूमा नयाँ कामहरू यस्तै हाम्रो युथहरूले गरिरहने छौँ र गर्न जाँदाखेरि कुनै पनि नराम्रो खालको बाध्यताहरू पनि नहोस् भन्ने एउटा कामना साथ फेरि पनि यहाँहरू माझ अर्को भ्लगमा भेट्ने नै छु। अहिलेलाई चाहिँ बिदा चाहन्छु।